ल अब भोट मागे दाइ, दिने नदिने तपाईँको जिम्मा हो है।
ल है हजुर, ए हाम्रो उम्मेदवार उहीँ हो। लु हजुर,
हामीलाई भोट दिनु होला भन्ने मेरो माग्ने मेरो कर्तव्य हो, दिने नदिने तपाईँको अधिकार।
यसपालि
अब भोट हालोमा हालिदिनु, झुटो बोल्दैनौ, सत्य बोल्ने हो, हाल्ने नहाल्ने तपाईँको जिम्मा है। हस्, कुरो कर्तव्य हो माग्ने, दिने नदिने तपाईँको जिम्मा हो है। झुटो बोल्दैनौ दाजु, सत्य बोल्छौँ। बरु भोट चित्त बुझ्दैन भने नहाल्नु होला, तर सत्यको कुरा। अहिले बाहुनको साथी देखेपछि हामी हिन्दू राष्ट्र चाहिन्छ भन्ने, किराँत देखेपछि किराँत चाहिन्छ भन्ने, पहिचान चाहिन्छ भन्ने गर्दैनौँ। हामी बुद्ध, हिन्दू, किराँत सहितको राष्ट्र चाहन्छौँ, प्रदेशलाई खारेजी चाहन्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहन्छौँ, माथि राष्ट्रपति गनाउने भयो राजा चाहन्छौँ। बस सिधा कुरा हो। ल है, ल हजुर, ल भोट खेर नफाल्नु होला है। हस् है, ल ल आमै तपाईँको एउटा भोट खेर नफालिदिनु है। ल नमस्कार। माग्ने मेरो कर्तव्य, दिने हजुरको अधिकार है।
हारोस् जितोस् त्यो प्राविधिक कुरा हो, तर मुख्य कुरा के हो भने तपाईले व्यक्त गरेको अभिमत, गोप्य मत राष्ट्रको पक्षमा, जनताको पक्षमा, सुशासनको पक्षमा र तपाईकै भाग्य र भविष्यको पक्षमा हो भन्ने कुरा यहाँहरूले मनन गरिदिनुहोस्। यो विगतको 30-34 वर्षमा हामीले जसलाई मत दिएर आयौँ, जसको कुरा सुन्यौँ, अब एकचोटि बहिष्कार गरौँ, एकचोटि मत परिवर्तन गरौँ।
किराँत धर्म चाहियो भनेर हामी भन्ने, हिन्दू चाहियो भनेर हामी भन्ने, बुद्धिस्ट चाहियो भनेर हामी भन्ने, अनि यहाँबाट चाहिँ आएर चुनाव चिन्ह चाहिँ यो हिन्दूहरूको, किराँतीहरूको, बुद्धिस्टहरूको लिएर जाने, घर घरमा गएर भोट हाल्ने, माथि गयो भने चाहिँ हिन्दू राष्ट्र चाहिँदैन, बुद्ध राष्ट्र चाहिँदैन, किराँत राष्ट्र चाहिँदैन भन्ने चुनाव आएको बेला पर लारम्बा गएर ढोक गर्दा रहेछन् यिनीहरू। लाज मान्नुपर्छ यिनीहरू लारम्बा गएर ढोक गर्ने, शरम लाग्दैन? लम्पसार पर्छन्। चुनाव आएको बेला यिनीहरूलाई देवी देउता चाहिन्छ, मन्दिर चाहिन्छ, लारम्बा चाहिन्छ। चुनाव जितेर गयो भनेपछि संसदमा हिन्दू, बुद्ध र किराँत सहितको राष्ट्र चाहियो भन्दाखेरि एक शब्द बोल्दैन। यसो हेरो लिम्बूको छोरा देख्यो भने म पहिचान लादी भनिहाल्ने होइन। हामी भन्दैनौँ, हामी सत्य कुरा गर्छौँ। यो देशमा प्रदेश खारेज गर्छौँ। प्रदेशले तपाईँको देशको अवस्थामा आज तपाईँको अर्थव्यवस्था भएन। हामी राजा चाहिन्छ भन्छौँ। किन राजा चाहिन्छ भने अहिलेको राष्ट्रपतिलाई भारत पठाएर देखाउनुहोस्। आज चिया बिक्री भएन इलामको भनेर अघि साथीहरूले भन्दै थिए। कसरी बिक्री हुन्छ हौ? हाम्रो देशको कार्यकारी प्रमुख कस्तो छन्? भारतले यसो खुट्टा गऱ्यो भने खुट्टामा राम राम गर्नेवाला छन्। अब आज चिया बिक्री भएन, भारतले लिएन भन्नुहुन्छ। भारतले लिनका लागि त नेता गतिला हुनु पर्यो नि, माथि ठोक्न सक्ने मान्छे हुनु पर्यो नि। भारतका अगाडि भारतको हेर्नुहोस् त, एकपटक टाढा जानु पर्दैन। यहाँबाट जितेर के के फुर्ती आन्छन्। यहाँ त मैले गफ हान्नु पनि पर्दैन, मभन्दा ठुला नेताले जितेका ठाउँ हो यो। यहाँ सुभाष चन्द्र नेमाङ स्वर्गीय हुनुभयो, उहाँले जितेका ठाउँ हो। झलनाथ खनाल देशको प्रधानमन्त्री भइसके। अब प्रधानमन्त्री र सभामुख जस्ता ठुला मान्छेले केही गर्न नसक्ने रे। हिजो आएका प्याउसाहरू के भन्छन्, हामी विकास गर्छौँ भन्छन्। जो पार्टीको साधारण सदस्य पनि छैनन् त्यो पार्टीको। यो इलामको चिया संसारभरि प्रख्यात छ, बेलायतसम्म प्रख्यात भएको चिया। घरमा चिया बेचेर अरबपति हुनुपर्ने इलामीहरू के भने पहिला ज्ञाने चोर देश छोड, यही होइन नारा। ज्ञानेन्द्र शाह यही देशमा हुनुहुन्छ, जसले नारा लगायो त्यसले देश छोडिसक्यो। अहिले अवस्था त्यही भएन। सत्यको बाटोमा लाग्नुहोस्, यथार्थको बाटोमा लाग्नुहोस्। त्यही भएर हुनाले मैले भन्छु, सत्य र इमान्दारका साथ हलोमा भोट हाल्नु होला। मन छ भने हाल्नु, होइन म त हाल्दैन जे परे पर्ला भने नहाल्नु, तपाईँको इच्छा कुरा हो। त्यो तपाईँसँग झुटो बोलेर हाल्नै पर्छ भन्ने पनि छैन। तर हामी नाटक गर्दैनौँ, इमान्दारको राजनीति गर्छौँ। मेरो पार्टी अध्यक्ष को छ? अनि अर्को पहिचानका साथीहरू कहाँ गयो सोध्न मन छ कहिलेकाहीँ। हामी त पहिचान भएन, हाम्रो जनजातिको छोरा ठुलो पदमा पुगेन भनेर भन्नुहुन्छ। यो देशमा आज राष्ट्रिय पार्टीको एउटा मात्रै अध्यक्ष राजेन्द्र लिङ्गदेन लिम्बूको छोरा छन् राप्रपामा। अरू छोरा बनाएर देखाइदेऊ भन न।